ओके, तपाईहरुलाई चाहिँ म आजको यो भिडियोमा एस सिरिज, स्यामसङको एस सिरिज सबैको मसित ट्याब छ S9 plus र यसमा सर्कल टु सर्च फिचरलाई कसरी युज गर्न सकिन्छ त्यसको बारेमा भन्छु। त्यसको लागि तपाईलाई सुरुमा तपाईको यदि बटन छ तलपट्टि भने बटन छैन भने यो स्वाइप अप गर्ने छ, यसलाई चाहिँ तपाईले लङ प्रेस गर्नु, त्यसपछि तपाईको automatic circle to search activate हुन्छ। र यस्तो भइसकेपछि सब तपाईले जे पनि सर्च गर्न मन लाग्यो भने यहाँनिर त्यसलाई सिम्पली सर्कल गर्न सक्नुहुन्छ। सपोज मैले यहाँ फ्लिपा क्लिपको एप्लाई गरेँ भने यो रिलेटेड सबै कुरा सर्च हुन्छ। अब म तपाईँलाई एकचोटि गुगलमा लिएर जान्छु र म यहाँनिर लिएर गएर सपोज है म एउटा कुनै बुक म्यानेजमेन्ट सपोज है म्यानेजमेन्ट सिस्टमको मैले एउटा कुनै बुक को रिलेटेड गरेँ र मैले यहाँनिर चाहिँ तपाईँलाई एउटा कुनै डिस्क्राइब गरेको एउटा कुराहरूलाई यहाँनिर देखाएँ। सपोज मैले यहाँनिर एउटा कुनैलाई गर्छु, तपाईँलाई सिम्पल सजिलो। सपोज यो एउटा बुक छ, यो बुक छ र म यो बुकको बारेमा मलाई अरू पनि जानकारी चाहिएको छ भने चाहिँ मैले यसलाई के गर्नु पर्यो, सिम्पली तपाईँले तलपट्टिकोलाई लङ प्रेस गर्नु पेनले र तपाईँको पेनले सिम्पली यसलाई सर्कल गरिदिनु र यो बुक रिलेटेड तपाईँको गुगल सर्चमा भएको कुराहरू यसले चाहिँ तपाईँलाई सिम्पली देखाइदिन्छ। सिम्पल छ, long press just mark and तपाईँले यसलाई अलिकति माथि गरेर यहाँनिर हेर्न सक्नुहुन्छ के के भएको छ, सबै कुराहरू आउँछ। यो चाहिँ थियो स्यामसङ एस सिरिजको सर्कल टु सर्च फिचरको भएको र अरू पनि फिचरहरू यसको बारेमा तपाईँ बिस्तारै भन्नेछु। किप वाचिङ एन्ड लाइक गर्नु होला भिडियोलाई, subscribe this YouTube channel. Thank you, have a good time, see you again with next video.